यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य राजन केसी हुनुहुन्छ। राजन केसीजी,
हजुर
नेपाली बहसमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी।
काङ्ग्रेसको यो गाई जात्रा कहिलेसम्म जनताले हेरिरहने?
होइन, अब यो लामो समय भयो, तपाईँले राख्नुभएको कुरा ठिकै हो, तर अब हामी भोलिसम्म टुङ्गाउँछौँ, यसलाई
भोलिसम्म टुङ्गाउनुहुन्छ कसरी?
टुङ्गाउँछौँ
सर्वसम्मतिबाट कि बहुमतबाट?
सर्वसम्मतबाट।
जस्तो आधार दिनु, सर्वसम्मत कसरी हुँदैछ?
होइन, अब यो हाम्रो अहिले के हो भने भदौ 23 र 24 को जेनजी आन्दोलन पछि नेपाली कांग्रेस चाहिँ अत्यन्त चाहिँ नयाँ सोचमा नेपाली कांग्रेस रह्यो कि इतिहासमा नेपाली कङ्ग्रेसले 7 साल, 46 साल, 62, 63 र 72 सालको संविधान सभाबाट संविधान जारी गरिन्जेल नेपाली कङ्ग्रेसले यो मुलुकको परिवर्तनको लागि नेपाली कङ्ग्रेसले चाहिँ ठुलो योगदान र भूमिका, अग्रणी भूमिका निभायो। र अहिले भदौ 23, 24 गते त्यही नेपाली कङ्ग्रेसका विरुद्धमा चाहिँ जेनजीहरूले आन्दोलन गरेका छन्। मुलुकको कम्प्लिटली चाहिँ फरक परिस्थिति रह्यो। त्यसकारण तमाम नेपाली कङ्ग्रेसका चाहिँ गाउँ गाउँमा बस्ने साथीहरूले एकैचोटि 77 जिल्लामा 165 क्षेत्रमा 6743 वडाहरूमा चाहिँ यो चाहिँ जेनजीहरूको चाहिँ आक्रोश भन्नुहोस्, मलाई यसलाई विद्रोह पनि भन्दिनँ, आक्रोश एउटा चाहिँ नेपाली कांग्रेस अथवा सत्ताप्रति भएको छ। यसले नयाँ सोचका साथ नेपाली कांग्रेस जानुपर्छ भनेर तुरन्त एउटा चाहिँ हाम्रो यो मङ्सिर 78 साल हामीले चाहिँ यो 14औं महाधिवेशन गरेका थियौँ र 82 साल मङ्सिरमा यसको अवधि पनि समाप्त हुँदै थियो र तत्काल यसलाई चाहिँ अधिवेशनका मार्फतबाट नयाँ कार्यक्रम, नयाँ नीति, नयाँ जोस, नयाँ जागर, नयाँ नेतृत्व साथ नेपाली कांग्रेस जानुपर्छ भनेर साथीहरूले विशेष महाधिवेशन भन्ने हाम्रो एउटा
होइन, त्यो कुरा सबैलाई थाहा छ। विशेष महाधिवेशनमा जाने कि रेगुलर महाधिवेशन जाने, ठ्याक्क भन्नुहोस् तपाईँ।
होइन त्यो किसिमले चाहिँ अहिले चाहिँ साथीहरूले चाहिँ बहुसङ्ख्यक साथीहरूले चाहिँ हस्ताक्षर गरेर ल्याउनु भएको छ। त्यसकारण हामीले यो हामी अहिले केन्द्रीय सदस्यको हामी संस्थापक पक्ष नै भनिने केन्द्रीय सदस्यहरूले पनि कि चुनाव अगाडि चाहिँ यो अहिले जुन चाहिँ आम चुनाव फागुन 21 गते भनिएको छ, यो चुनाव अगाडि नेपाली कांग्रेस चाहिँ एउटा चाहिँ अधिवेशन गरेर जानुपर्छ भन्ने हिसाबले हामीले पनि एउटा प्रेसर चाहिँ बिल्डअप गरिरहेछौँ र नेताहरूलाई निरन्तर भेटेर चाहिँ चुनावपछि जाँदाखेरि यो आक्रोश, युवाहरूको आक्रोश, आम नेपाली जनताको आक्रोश चाहिँ बन्द हुँदैन। नेपाली कांग्रेस चाहिँ अब चाहिँ सुध्रियो है, नेपाली कांग्रेस नयाँ कार्यक्रम, नयाँ जोस, हिजोको नेपाली कांग्रेस होइन है भन्ने एउटा सन्देशसहित चाहिँ चुनावमा जानुपर्छ र त्यसका लागि महाधिवेशन अगाडि हुनुपर्छ भनेर जुन जसरी चाहिँ यो विशेष महाधिवेशन माग गर्यो त्यसरी नै हामी 28 जना भएको छौँ। 28 जना साथीहरूले पनि निरन्तर चाहिँ हामीले चाहिँ नेताहरूलाई भेटेर यसलाई चाहिँ माग गरिरहेको छौँ। मलाई लाग्छ अब यो चाहिँ यो अन्तिम चाहिँ निर्णयको लागि केही समय लाग्यो।
होइन, आज पनि त बैठक सर्यो नि त, फेरि किन सर्यो बैठक भन्नुहोस्?
त्यो त आज अब ड्राफ्ट गर्ने र उइन चाहिँ एमिकेबल सोल्युसनमा एउटै कुरा के हो भने चुनाव अगाडि बात हुनुपर्छ, कुनै पनि कष्ट हुनुपर्छ भन्ने जुन विशेष भन्नुहोस् चाहे हाम्रो भन्नुहोस् त्यो हो, त्यो हुनुपर्छ। त्यही मागभित्र चाहिँ रहेर तालिका आउँछ र हामी चाहिँ महाधिवेशनमा जान्छौँ।
त्यसो भए चुनाव अघि नै पार्टीको 15औं महाधिवेशन हुन्छ।
हुन्छ हुन्छ।
सुरुवात चाहिँ कहिलेबाट गर्ने त अब?
त्यो त त्यही त अब सेड्युल चाहिँ अब यो हाम्रो चाहिँ 6743वटा वडाहरूबाटै सुरु हुनुपर्छ, 7 तह निर्वाचन हुनुपर्छ। 6500 जतिमा हामीले क्रियाशील चाहिँ फाइनल गरेका छौँ, 200-250 अझ बाँकी छ। नयाँलाई पनि अर्कै युवाहरू, नवयुवाहरूलाई पनि यसमा चाहिँ हामीले चाहिँ पार्टीमा चाहिँ ल्याउन धेरै युवाहरू उत्सुक पनि हुनुहुन्छ। त्यो गर्दाखेरि मलाई लाग्छ अब मङ्सिर पुसको 6-7 गतेसम्म एक महिनामा हामी यो सुरु गर्छौँ। एक महिनामा यो क्रियाशील, मुख्य क्रियाशील हो हाम्रो, त्यो फाइनल गरेपछि
त्यसो भए तपाईँले पुस 5, 6, 10 गते अथवा भनौँ न होइन, जहिले भए पनि होइन, सुरु गर्नुहुन्छ।
हामी सुरु गर्छौँ। हामी चाहिँ पुसको पहिलो हप्तामा सुरु गर्छौँ, तर निरन्तर
पुसको पहिलो हप्ताबाट सुरु गर्नुहुन्छ काङ्ग्रेसको 15औं महाधिवेशनको कार्यतालिका, होइन?
तहगत हिसाबले चाहिँ हामी अगाडि चाहिँ 7 तहको चुनाव हुन्छ अगाडि
अनि टुङ्गिनको लागि चाहिँ कति समय लाग्छ त, कति महिना लाग्छ त अब?
महिना लाग्दैन। त्यसमा के छ भने हाम्रो एकै दिन गर्ने चलन छ कि
होइन, वडाको एकै दिन गर्नुहुन्छ अनि तपाईँहरूले फेरि गाउँपालिकाको, नगरपालिकाको, क्षेत्रको, जिल्लाको।
वडाको एकै दिन गर्छौँ, नगरको एकै दिन गर्ने। हाम्रो चाहिँ 14 पनि त्यही भएको हो, एकै दिन मुलुकभरि एकै दिन चाहिँ गर्ने 6753 पालिकाहरूमा एकै दिन गर्छौँ, 6763 वडामा एकै दिन गर्छौँ, 77 जिल्लामा एकै दिन गर्छौँ, 165 क्षेत्रमा एकै दिन गर्छौँ। हाम्रो केन्द्रले तालिका चाहिँ मुख्य क्रियाशीललाई हामीले चाहिँ नयाँ नवयुवकहरूलाई पनि यसमा बढी से बढी उपस्थित गराउने र पुरानाहरू जति पनि छ त्यो नवीकरणको अन्तिम किनारा लाग्न बाँकी छ, त्यसलाई चाहिँ छिटो छिटो गरेर चाहिँ हामी चाहिँ अब त्यसपछि तहगत हामी गर्दै जान्छौँ र समय चाहिँ त्यो पुसभरिमा चाहिँ हामी सिद्धाउँछौँ होला।
त्यसो पुसभरिमा तपाईँले 15औं महाधिवेशन गर्नुहुन्छ,
हजुर,
ठ्याक्कै भन्नु केन्द्रीय नेतृत्व परिवर्तन हुन्छ पुसभरिमा?
केन्द्रीय नेतृत्वको परिवर्तन हुन्छ हुँदैन त्यो त आम चाहिँ डेलिगेटले निर्णय गर्ने कुरा हो। नेपाली कांग्रेस अब शेरबहादुर दाई चाहिँ दुई पटक भएपछि हाम्रो विधानमा
होइन, शेरबहादुर देउवा बन्न सक्नुहुन्न मलाई थाहा छ क्या राजन केसीजी।
तेस्रो पटक आउँछ, उहाँ दुई पटक।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँ भनिरहनु भएको छ पुस महिनामा काङ्ग्रेसको 15औं महाधिवेशन सकिन्छ, नयाँ नेतृत्व आउँछ भनेर भन्नुभयो।
हजुर हजुर, मैले सकिन्छ भनिनँ, पुस महिनामा चाहिँ सुरु हुन्छ र अब त्यसपछि
पुस महिनामा सुरु हुन्छ अनि वैशाखमा नि पुग्न सक्छ नि त,
वैशाख पुग्दैन, वैशाख पुग्दैन, अन्त पुसवाला।
कसरी पुग्दैन?
अब मैले तपाईँलाई पुसमा कसै माघको
काङ्ग्रेसभित्रको अहिलेको नेतृत्व कति निकममा छ भन्ने कुरा सबलाई थाहा छ क्या।
होइन, माघको 2-4 दिन पनि हुनसक्छ, ठ्याक्कै पुसमा सकिन्छ भन्न सक्दिनँ, तर पुसमा सुरु हुन्छ। तहगत चाहिँ जुन अधिवेशन हो त्यसले निरन्तरता पाउँछ।
होइन, पुसमा सुरु गरेर वैशाखमा सकिने गरी तपाईँहरूले कार्यतालिका ल्याउने।
वैशाख त पुऱ्याउनै भएन नि, वैशाख पुऱ्याए त चुनावपछि भइगयो नि, वैशाख पुग्दैन भने
तर केन्द्रीय महाधिवेशनको नेतृत्व चाहिन्छ है, चुनाव अघि होला जस्तो लाग्दैन। सुन्नुहोस् है, तपाईँकै पार्टीका नेताहरूले भनेका छन् चुनाव अघि हुँदैन, किन भन्दाखेरि अब चुनावमा जानु छ।
त्यही त आज असोज 28 गते सुरु भएको चाहिँ हाम्रो केन्द्रीय समिति आज 11 गते हुन्जेलसम्म नटुङ्गेको त एक थरी साथीहरू चाहिँ यसलाई टुङ्गिँदै टुङ्गिँदैन, चुनाव पछि लैजान्छु जानुपर्छ भन्नुहुन्छ र बहुसङ्ख्यक साथीहरू चाहे त्यो विशेष महाधिवेशनको हस्ताक्षरकर्ता भन्नुहोस् चाहे हामी केन्द्रीय सदस्य भन्नुहोस्, हामी चाहिँ सकिन्छ गर्नुपर्छ र हामीले चाहिँ 2 महिनामा सकेको पनि छ। आज असोज 28 गतेको कुरो 2 महिना हुन लाग्यो त, त्यही नै निर्णय गर्न सकेको भए त चाहना हुनु पर्यो। के चाहना? चाहना भयो भने 100% सकिन्छ। उसमा हामी कुनै हालत पनि 15औं महाधिवेशन सुरु हुन्छ, एकताबद्ध ढङ्गले कांग्रेस अगाडि बढ्छ।
होइन, तपाईँले भनिरहँदाखेरि एकताबद्ध ढङ्गले कांग्रेस अगाडि बढ्छ, त्यो तपाईँको कुरा हो होइन। कार्यकर्ताहरू विवादित छन्, निराश छन् काङ्ग्रेसमा के हुन लाग्यो भनेर। अब काङ्ग्रेसमा विशेष महाधिवेशनको मिति तोक्नको लागि दबाब छ क्या।
निराश त अधिवेशन भएन, अब काङ्ग्रेसका
अब तपाईँले जतिसुकै ठुलो कुरा गरे पनि गगन थापा र विश्वप्रकाश शर्मा र प्रदीप पौडेलको भनाइ के छन्, विशेष महाधिवेशन हामी जान्छौँ, नेतृत्व परिवर्तन गर्छौँ।
होइन, उहाँले भनिसक्नुभयो त विशेष महाधिवेशनको 54% आउने बित्तिकै पहिलो बैठकमा महामन्त्रीले बोलेर विशेष महाधिवेशन एउटा चाहिँ प्रोभिजन हो र त्यो प्रोभिजनमा साथीहरू आउनु भएको छ। यदि नियमित महाधिवेशन चाहिँ हामीले चाहिँ गर्ने हो भने विशेष महाधिवेशन स्वतः निष्क्रिय हुन्छ भने उहाँले भनिसक्नुभयो त। त्यसलाई त्यो समय भ्याएन भने त्यो पनि हाम्रो छ है, विशेष महाधिवेशनको पनि प्रोभिजन छ ताकि हामी गर्न सक्छौँ। तर नियमित महाधिवेशन चाहिँ
होइन, तपाईँहरूको रणनीति छ नि त। जस्तो अहिलेको संस्थापन पक्षको एउटा रणनीति के छ भन्दाखेरि हस्ताक्षर फिर्ता लिए मात्रै नियमित महाधिवेशनको कार्यतालिका ल्याउने भनेर हिजो पारित।
होइन, त्यो सम्भवै हुँदैन। हस्ताक्षर फिर्ताको कुरा त के भन्नुहुन्छ भने जब हामीले अधिवेशन चाहिँ सुरु गर्छौँ हस्ताक्षर त्यो त स्वतः निष्क्रिय हुन्छ। अधिवेशन कस्तो हुन्छ भने हाम्रो पार्टीमा अधिवेशनमा क्रियाशील रिन्यू भएपछि एकाइमा चाहिँ जुन चाहिँ महासमिति बन्नको लागि, केन्द्रीय सदस्य बन्नको लागि एकाइमा चाहिँ बुथ प्रतिनिधि भन्छौँ क्या, क्षेत्रीय प्रतिनिधि भन्छौँ, त्यो हुनुपर्छ। र त्यो हुने बित्तिकै स्वतः उहाँ निष्क्रिय भएको नि त्यो लङ्गडो तर्क हो, त्यसमा तर्क कुरो छैन। सुरु भइसकेपछि त्यो हस्ताक्षरकर्ताको हस्ताक्षर निष्क्रिय भयो।
त्यसो भए अब काङ्ग्रेसमा विशेष महाधिवेशन हुँदैन राजन केसीजी,
इकाइको तपाईँले चाहिँ 6700, हजुर,
विशेष महाधिवेशन कांग्रेस जाँदैन।
विशेष महाधिवेशन जाँदैन। अब कुनै हालतले पनि अब यो नहुने भयो भने त जान्छ, अरू त उपाय छैन। मैले भने नि 6700
होइन, तपाईँ कसरी दोहोरो नीति कुरा, दोहोरो कुरा कसरी गर्नुहुन्छ? दुईटा डुङ्गामा खुट्टा नराख्नुहोस् न, कि त तपाईँ नियमित महाधिवेशन कुरा गर्नुहोस् कि त विशेषको गर्नुहोस्।
हामीले त नियमित महाधिवेशन पुसमा सुरु गर्ने गरेर आयो भने सेड्युल आयो भने नियमितमै अझ पनि जान्छौँ सकिने गरेर चुनाव अगाडि। अहिले नियमित आएन भने चाहिँ विशेष चाहिँ हुन्छ। अब के दुईटा खुट्टामा राख्नै परेन नि, दुइटै कुरो चाहिँ त्यहाँ छ त तिनवटा खुट्टा कताबाट देखाउने? एउटा नियमित होस्,
होइन, तपाईँहरूको यो दोहोरो नीति भयो क्या। कांग्रेस पार्टी किन यस्तो चकनाचुर हुन लाग्यो?
कहाँ दोहोरो हुन्छ भनेको मङ्सिर 23 मङ्सिर महिनाभित्र हाम्रो चाहिँ अझ 4 वर्ष कार्यकाल सकिन्छ। त्यसकारण हामी सुरु गरौँ, नियमित सुरु गरौँ, फास्ट ट्र्याकमा नियमित सिद्धाउँ। यदि नियमित नगर्ने एक वर्षभित्र हाम्रो चाहिँ थप्ने पनि प्रावधान छ। एक वर्षभित्र थप्न चाहने हो भने र पछाडि धकेल्न चाहने हो भने विशेष साथीहरू तयार हुनुहुन्छ, विश्व जाऊ भनेर भन्ने के दोहोरो कुरो छ त? दुइटै हातमा लड्डु छ यो लड्डु खाए पनि भयो, त्यो लड्डु खाए पनि भयो।
दुइटै हातमा लड्नु है। अब तपाईँ पनि मान्छे चाहिँ बाठो हो क्या, कहिले प्रकाशमान सिंहको पछि लाग्नुहुन्छ है, कहिले सुशील कोइरालाको पछि लाग्नु भएको थियो, विगतको कुरा गर्दैछु है।
मैले प्रकाशमानको म कसैको पछि लागेको छैन अहिले पनि।
तर अहिले आएर फेरि तपाईँ काङ्ग्रेसमा अब संस्थापन पक्ष कमजोर हुन लाग्यो भनेर तपाईँ आफ्नो नीति परिवर्तन गर्दै हुनुहुन्छ, गुट परिवर्तन गर्दै हुनुहुन्छ।
म त्यो तपाईँको तर्क हो।
तपाईँ अहिले प्रकाशमान सिंहलाई छोडेर गगन थापाको टिममा पुग्नु भएको छ।
कसले भने छोड्यो भने तपाईँलाई?
मसँग सूचनाहरू छ नि त राजनजी।
प्रकाश मानलाई सोध्नुहोस् न, मैले छोड्यो भने। इस्यु अहिलेको इस्यु अधिवेशन गर्नुपर्छ भन्ने इस्युमा उहाँको र मेरो छ फरक कुरा भयो। त्यो मात्रै हो। म संस्थान पक्षकै हो, म प्रकाश मानजीसँगै नजिक भएर बसिरहेको छु, उहाँकै तर उहाँको विचारसँग मैले विमति अधिवेशन राख्ने बित्तिकै म फरक हुन्छु। म एउटा स्वतन्त्र नागरिक होइन। यो मुलुकमा कांग्रेस कसरी चाहिँ बलियो हुन्छ, समग्र चाहिँ कङ्ग्रेसका साथीहरूले के चाहिरहेछन्, यो मुलुकमा चाहिँ इतिहासमा कङ्ग्रेसका विरुद्धमा चाहिँ जुन किसिमको आन्दोलन भयो, उहाँको लगायत प्रकाशमान सिंह लगायतको मेरा घर सारा चाहिँ जलेका छन् र कांग्रेस फरक ढङ्गले जानुपर्छ भन्दा म बाठो मैले छोड्या हुन्छ र के प्रश्न गर्नुहुन्छ तपाईँले?
है, तपाईँको घर पनि जल्यो है त्यस भए 24 गते।
मेरो घर पनि जल्यो र त्योभन्दा पनि मेरो घर जल्नु नचल्नुको ठुलो अर्थ छैन। तर नेपाली कङ्ग्रेसले यो इतिहासमा जुन परिवर्तनलाई चाहिँ गणेशमान सिंहले बीपी कोइरालादेखि 7 सालदेखि 72 सालसम्म नेपाली कङ्ग्रेसले प्रत्येक वर्ष सम्हाल्दै अगुवा भएर काम गर्यो। आज आएर चाहिँ नेपाली कङ्ग्रेसका विरुद्धमा, नेपाली कङ्ग्रेसको नेता कार्यकर्ताका विरुद्धमा खोजी खोजी आन्दोलन भएको छ भन्दा हामी नयाँ किसिम, हामी कहाँ चुक्यौँ, हामी कहाँ हाम्रो कमजोरी रह्यो, हामी सुध्रेर जाउँ भन्दा मैले संस्थापन छोड्यो भने कसले भन्यो तपाईँलाई?
होइन, अब तपाईँहरूले सुध्रिने कुरा गरिरहनु भएको छ, तर सुध्रिन सक्नु भएको छैन, नेतृत्व सुध्रेन। अब तपाईँहरू सच्चिनुहोस् पहिला,
सुध्रिनको लागि त यो कुरो चाहिँ चाहियो त। कांग्रेस सुध्रेर जाओस्। अहिले पनि डेमोक्रेटिक पार्टी, यो मुलुकको पुरानो पार्टी
नत्र भने काङ्ग्रेसका नेताहरूको घर जल्थेनन् क्या। तपाईँहरूले राम्रो काम गरिदिएको भए, सत्तामा बसेर छ नि भ्रष्टाचार नगरिदिएको भए, सुशासन दिएको भए आज यो अवस्था आउँथेन। तपाईँहरूकै कारण यो अवस्था आयो।
ठिक हो त भने हामीले कहाँ थिए, हामीले राम्रो गर्न सकेको हो, शासन सञ्चालन गर्न राम्रो गरिदिएको हो। यो मुलुकमा सारा राजदूतदेखि लिएर न्यायाधीशदेखि लिएर सचिवदेखि लिएर संवैधानिक निकायदेखि लिएर सब भागबन्डा नगरिदिएको भए यो मुलुकमा ठिक ढङ्गले चाहिँ सुशासन र भ्रष्टाचार नगरे हामी यो अवस्थै आउँथेन। नेपाली कङ्ग्रेसको मात्रै नभएर समग्र मुलुकको अवस्था आउँथ्यो त। त्यसकारण हामी सच्चिनुपर्छ, हामी सुध्रिनुपर्छ। हामी कहाँ केही कमजोरी भएको छ, केही पनि नभएको भन्ने कुरो होइन। सारा पूर्वाधारहरू बनेका छन्, गाउँ गाउँमा बाटो घाटो स्कुल कलेज सारा छ।
होइन, राम्रो काम गरिदिनुहोस्, मेरो भनाइ कि देश र जनताको पक्षमा काम गरिदिनुहोस् राजनजी।
तर
देश बनाउनु पर्छ, देशमा समस्या छ, भ्रष्टाचार अहिले पनि रोकिएको छैन।
देशको अहिलेको सुन्नुहोस् न, अहिलेको समस्या भनेको भ्रष्टाचारै हो, सुशासनै हो, गुड गभर्नेन्स हामीले दिन नसकेकै हो, अकुत सम्पत्ति कमाएकै हुन्, विलासिताका जीवन बिताएकै हुन्। त्यसका लागि नेपाली कांग्रेस सुध्रिनुपर्छ। भाषामा सुध्रिने होइन नि, काममा सुध्रिनु पर्यो। त्यसकारण नयाँ सोच, नयाँ कार्यक्रम, नयाँ चाहिँ नीतिका साथ नेपाली कांग्रेस आओस्। हामी अहिले चाहिँ यो नेता पनि भनेका छैनौँ, हामी संस्थापन पक्ष छोड्या पनि भनेका छैनौँ, इतर पनि भनेका छैनौँ। हाम्रो कुरो नेपाली कांग्रेस फरक ढङ्गले गयो भने कांग्रेस बलियो हुन्छ। अझ पनि नेपाली कङ्ग्रेसलाई माया गरी 30 लाख जनता चाहिँ नेपाली कङ्ग्रेसमा हुनुहुन्छ। हामीले त्यसलाई बुझेका छौँ। म पनि 3-3 पटक काठमाडौँको किर्तिपुरबाट जितेको हो, तपाईँलाई थाहा छ। मैले एकै घरका कुराहरू बुझेको छु र त्यो घरको कुरा,
होइन, जनताको कुरा बुझ्नुहोस् क्या, घरको कुरा, जनताको कुरा है। जनता सबभन्दा ठुलो कुरा जनता हो।
घर घरको कुरा भनेको जनताको कुरा मैले बुझेको छु।
जनता, अब जनतालाई नै भगवान मान्नु, जनताको पूजा गर्नुहोस्, घर घरमा जानुहोस्, हात जोड्नुहोस्, मैले गल्ती गरेँ, मैले काम गर्न सकिनँ भन्नुहोस्।
जनता अहिले नेपाली जनताले अहिले चाहेका छन्,
अब
मैले काम गर्ने भन्दा पनि मैले त मेरो क्षेत्रमा यति काम गर्दा छु, तर त्योभन्दा पनि समग्र रूपले नेपाली कङ्ग्रेसले जसरी यो मुलुकको शासन सञ्चालन गर्नु पर्थ्यो, अगुवा पार्टी, ठुलो पार्टी भएका कारणले हामी 36 वर्षसम्म शासनमा प्रत्यक्ष अप्रत्यक्ष रहेको कारणले जुन हिसाबले जानु पर्थ्यो त्यो हाम्रो कमी कमजोरी हो भनेर हामीले भन्न सक्नुपर्छ।
होइन, देश बनाउन चाहने नेताले देश बनाउँछ। हेर्नुहोस्, जस्तो भारतमा लगातार नरेन्द्र मोदीले चाहिँ तेस्रो पटक प्रधानमन्त्री बनिरहँदाखेरि कति विकास भयो।
बुझ्यो? त्यसैका लागि हामी भनिरहेको छौँ भनेको त्यसैका लागि इतिहासमा नेपाली कङ्ग्रेसका विरुद्धमा आन्दोलन भएको छ, नेपाली कङ्ग्रेसका कार्यकर्ता नेताको घर जलाइएको छ, हाम्रो पार्टी सभापतिले चाहिँ निर्मम रूपले चाहिँ उहाँले कुटाइ खानुभएको छ। हामीलाई त्यो चाहिँ पीडा त छ नि, त्यो किन त्यो पीडा भयो, किन यो अवस्था आयो भन्ने सम्बन्धमा नेपाली कङ्ग्रेस नयाँ सोचका साथ, नयाँ चाहिँ कार्यक्रमका साथ जनताका सामु हामीले के कमी कमजोरी गरेछौँ
नयाँ सोच, नयाँ चिन्तन, नयाँ योजना र देश र जनतामा अब विचार छ नि जनतातिर।
सहित नेपाली कङ्ग्रेस अब चाहिँ फरक ढङ्गले जानुपर्छ। फरक ढङ्गले जानका लागि चाहिँ हामीले चाहिँ अधिवेशन मार्फत चाहिँ अब जानुपर्छ भन्ने हाम्रो सोच हो।
जनता सुन्नुहोस् है,
अब तपाईँले अहिले मलाई प्रकाश पाललाई छोड्यो, संस्थापनलाई छोड्यो, यो काम किन छोड्ने, किन टाँसिने भनेको हामी त एउटा विचारमा
सुन्नुहोस् न राजनजी, छोडिदिनुहोस् क्या। अब नेतामुखी नबन्नुहोस् क्या, जनतामुखी बन्नुहोस्।
नेतामुखीमा त हिजो पनि थिएन, आज पनि होइन भनेको।
किनभने अब नेताको चाकरी नगर्नुहोस् है, जनताको चाकरी गर्नुहोस्।
नेताको चाकरी पनि गर्ने कुरा होइन, नेपाली कङ्ग्रेस कसरी बलियो हुन्छ भन्ने सम्बन्धमा हामीले चाहिँ देखेका कुरा, जनताका आवाज कुरा हामीले केन्द्रीय समितिमा राखेका छौँ।
मेरो एउटा अभियान छ, सुन्नुहोस् है, सुन्नुहोस्।
हामी क्लियर छौँ, नेपाली कङ्ग्रेस अब सचेर सुध्रेर हाउसमा पनि हामीले पटक पटक राखेका हौँ कि हाम्रो कमी कमजोरी रह्यो, हामी त एमालेसँगै जानुहुन्न गठबन्धन भन्ने पक्षमा छौँ नि त, चुनावमै गठबन्धन गर्नुहुन्न भन्ने।
होइन, सत्ताको लागि तपाईँले जे पनि गर्नुभयो, जोसँग पनि सम्झौता गर्नुभयो कहिलेमा।
मैले त मेरो क्षेत्रमा गठबन्धन गरिनँ भनेको ऋषिजी, 2079को चुनावमा मैले गठबन्धन गर्न मानिनँ, मैले गठबन्धन बिनाको जितेको हो, स्थानीय चुनावमा गठबन्धन बिनाको जितेको हो,
अब मलाई के बताउनु, सुन्नुहोस्, ठिक छ, ल ठिक छ, अब होइन ठिक छ, तपाईँले चुनाव जित्नुभयो, प्रचण्डले पनि हराउनु भयो, मलाई थाहा छ होइन, म त्यतातिर जान चाहन्न।
मैले जितेको भने होइन कि म गठबन्धनकै विपक्षमा थिएँ।
सुन्नुहोस् है, होइन सुन्नुहोस् राजनजी, अब विगतको कुरा छोडिदिनुहोस् होइन, मेरो एउटा अभियान छ है, सुन्नुहोस् अभियान।
यो गठबन्धनले लोकतन्त्र कमजोर हुन्छ
अब पहिला देश ठुलो, जनता ठुलो, पहिला देश र जनताको पक्षमा काम गर्नुहोस् होइन। तपाईँ नेतामुखी नहुनुहोस्, तपाईँ जनतामुखी हुनुहोस्, कार्यकर्तामुखी नहुनुहोस्। किन भन्दाखेरि जनताको सेवा सुविधामा ध्यान दिनुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। अब ठुला ठुला नेताहरूले देश बिगार्यो भनेर भन्नुहोस्।
होइन। यी सबै कुरा यी सबै कुरा हामीले गरेकै हो, तर भ्रष्टाचारलाई हामीले कन्ट्रोल गर्न सकेनौँ, आफै पनि भ्रष्टाचारी भइदियौँ र भ्रष्टाचारलाई प्रश्रय दियौँ। अहिले आक्रोश त्यही हो, हामी जनतामुखी पनि भए हो, देशमुखी पनि भए हो, हामी सामाजिक पनि भए हो, विकास निर्माणमा लागेको हो। नेपाली कङ्ग्रेसकै नेतृत्वमा यो मुलुकमा धेरै काम भएको छ, तर हामीले भ्रष्टाचारलाई हामीले न्यूनीकरण गर्न सकेनौँ, हामी सुविधा भोगी भइदियौँ, जसका कारणले विद्रोह भयो नेपाली कङ्ग्रेसकै चाहिँ विरुद्धमा हो र आज हामी यो सफर गरिरहेछौँ। हामी सुध्रेर सचेर फेरि पनि एउटा चाहिँ लोकतान्त्रिक हिसाबले नेपाली कङ्ग्रेसलाई अगाडि बढाउन चाहन्छौँ र आगामी चुनावमा हामी नेपाली कङ्ग्रेसलाई एउटा फेरि जनताको प्रिय चाहिँ पार्टीका रूपमा स्थापित गर्न चाहन्छौँ।
ठिक छ, अब राम्रो काम गर्नुहोस्, जनताको मन जित्नुहोस्। Thank you so much राजनजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद छ।
यो हो नेपाली रेडियो नेटवर्क।